कोदो र फापरको मिक्स ढेँडो हो। साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म कोदो र फापर मिक्स गरेर ढेँडो बनाउन गइरहेकी छु। साथै रायोको साग, गोलभेडाको अचार पनि बनाउन गइरहेकी छु। आज बिदाको दिन भएको कारणले गर्दा मलाई चाहिँ मेरो बुढोले साथ दिँदै हुनुहुन्छ किचनमा। अब बनाउनतर्फ लागौँ है त। मैले चाहिँ कोदो र फापरको दुईवटा पिठोलाई मिक्स गरेर राखिसकेको छु। अब यो पकाउनको लागि यता पेनमा पानी पनि उमाल्न राखिसकेको छु। पानी तताउन बसालेको छु। यता पानी तात्दै गर्छ अनि यता रायोको साग बनाउँदै गर्छु। रायोको सागलाई चाहिँ घिउ एकदमै स्वादिलो हुन्छ, त्यस कारणले घिउ राखेको। अब यसमा जिरा खुर्सानी पड्काएँ, साग राखेँ अनि आवश्यकता अनुसार नुन राखेँ। सागलाई खासै केही राख्न नपर्ने भएकोले यसलाई हल्का चलाइदिएर केही समय पकाउँछु।
उता पानी उम्लिन लाग्यो नि त ढेँडाको।
अब यता पानी उम्लिन लागेको छ, उम्लिसकेछ।
उम्लिसक्यो।
अब ढेँडो पकाउनको लागि एक चम्ची घिउ, पिठो भइहाल्यो, उम्लेको पानी भइहाल्यो। त्यसै गरी मैले चाहिँ कुकरमा बनाउन गइरहेकी छु। कुकर लिएकी छु। पकाउनको लागि ग्यास अन गरेर कुकर बसालेँ। कुकर तातिसकेको छ। अलिकति घिउ राखेँ।
घिउ चाहिँ किन राखेको खास त?
घिउ राख्यो भने चाहिँ कुकरमा टाँसिँदैन पिठो, साथै स्वादिलो पनि हुन्छ, घिउको बास्ना आउँछ नि त, त्यस कारणले। घिउ पनि तातिसक्यो, यसमा पानी राख्दैछु।
त्यो अघि उम्लेको पानी होइन यो?
हजुर, यो उम्लेको पानी। अनि पानी राख्दा यदि हजुरहरूलाई अड्कल्न आउँदैन भने एक कचौरा पिठो छ भने त्यही कचौराको डबल पानी राख्नु होला। मलाई आउने भएको कारणले आफ्नो अड्कलले पानी राखेँ।
उता साग पनि पाक्यो होला, सागतिर जाने यो उम्लिँदै गर्छ, साग हेरे हुन्छ नि।
अलिकति पिठो चाहिँ छर्किएँ अनि यता साग पनि पाकिसकेछ। अब यसलाई ग्यास अफ गरेर यता ढेँडोतिर लागौँ।
ढिँडोको पानी पनि उम्लियो।
हजुर, अब यसमा पिठो राख्दा बिस्तारै राख्नुपर्ने हुन्छ, थोरै थोरै गरी चलाउँदै राख्दै गर्नुपर्ने हुन्छ।
पहिला पहिला त्यो दाउराको चुलोमा कराईमा, फलामको कराईमा मस्काई मस्काई पकाइन्थ्यो। अब अहिले त्यो चुलो पनि छैन, हुँदैन बजारतिर। ग्यासमा पकाउनु चाहिँ प्रेसर कुकरमै ठिक हुने रहेछ है।
सजिलो पनि हुन्छ। समयअनुसार हरेक कुराको मोडालिटी चेन्ज हुँदै जान्छ नि त, ठाउँ समय अनुसार परिवर्तन हुँदै जाने हो। अब यसलाई राम्रोसँग मस्काउनु पर्ने हुन्छ, चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ, डल्ला नरहोस् भनेर। मलाई चाहिँ अलिक गाह्रो हुने भएको कारणले गर्दा यो काम चाहिँ बुढालाई नै छोडिदिएँ।
त्यहाँ हात दुख्दो रहेछ यो डल्ला फुटाउँदा त। यो पुरै डल्ला त फुटाउनै पर्छ है।
नत्र मिठो हुँदैन नि त, पाक्दैन राम्रोसँग।
पाक्नु चाहिँ सिठी लगाएपछि पाक्छ होला, यो डल्ला चाहिँ फुटाउन पर्ने हुन्छ होला। हात दुख्दो रहेछ यो उसले,
त्यही भएर म बाठो भएको आज चाहिँ ढेँडो पकाउन उहाँलाई नै लगाइदिन्छु भनेर छोडिदिएको।
पन्युले हात दुख्दो रहेछ यो अलि। डल्ला त फुट्यो होला सबै, के छ?
अब एकछिन चाहिँ मस्काउनै पर्छ, राम्रोसँग डल्ला फुट्नुपर्ने हुन्छ। ढेँडोलाई चाहिँ जति राम्रोसँग डल्ला फुटाल्दै पकाउँदै गऱ्यो त्यति नै टेस्टी हुन्छ।
यसरी चलाउनलाई के भनिन्छ थाहा छ? मस्काउने भन्छ यसरी चलाउनु।
ए, हामी चाहिँ चलाउने भन्छौँ।
चलाउने होइन, ढिँडोलाई मस्काउने हो।
अब यो डल्ला फुटिसकेको छ, यसलाई अब सिठी लगाएर पकाउनु पर्ने हुन्छ। बिट बिटमा टाँसिन्छ।
अब यो सिटी हुन्छ, बिर्को लगाइदियो हुन्छ, सिटी लाग्छ। गोलभेडा अचार पनि बनाउने होइन अब?
हजुर, यसलाई सिठी लगाउन छोड्छु।
यो सिटी लाग्दै गर्छ, उता गोलभेडाको अचार बनाउँदै गर्दा हुन्छ नि।
गोलभेडाको हुन्छ।
म सिटीमा हेरौँला, यहाँ लागेपछि भन्छु म।
अब गोलभेडाको अचार चाहिँ यसरी पोलेको मिठो लाग्ने भएको कारणले गर्दा म यसरी बनाउँदैछु। यसको बोक्रा चाहिँ फ्याँक्नुपर्ने हुन्छ। यसमा अलिकति बेसार, आवश्यकता अनुसार नुन।
यो मिक्सरमा पिन्ने कि के गर्ने?
होइन, हातले यसरी एउटा खुर्सानी यसरी बनाएको चाहिँ एकदमै स्वादिलो हुन्छ।
त्यो चाहिँ
पहिला पहिला हाम्रो आमाहरूले गाउँमा यसरी मिचेर बनाएको कस्तो मिठो हुन्थ्यो। अलिकति तोरीको तेल पनि राख्नुपर्ने हुन्छ यसमा। एकदम मिठो हुन्छ यसरी बनाएको अचार चाहिँ।
यता सिटी लाग्न लाग्यो ढिँडो।
यता खसीको मासु पनि बनाउँदैछु साथीहरू, यसको रेसिपी चाहिँ म पछि राख्छु है त।
सिटी।
ढेँडोलाई चाहिँ कम्तीमा
कति सिटी लाग्यो?
3 सिटी लागेपछि यो लगभग पाक्छ। अब यसको ढकनी खोल्नुपर्ने हुन्छ।
वाउ, बास्ना क्या बास्ना आएको छ।
कस्तो राम्रो देखिएको छ हेर्नु त साथीहरू। यसमा रबर चाहिँ त्यो अडिएछ। अब ग्यास अन गरेर यसलाई केही समय चलाएर पकाउनु पर्ने हुन्छ।
मस्काउने।
मस्काउने।
चलाउने त मासु हो, ढिँडो त मस्काउने हो कि।
हेर्नु त साथीहरू, कस्तो राम्रोसँग पाकेको छ ढेँडो, देख्दै खाउँ खाउँ लाग्दो छैन त। अब म सर्भ गर्न लागेँ।
अब त हाल्यो हुन्छ थालमा।
ढेँडोसँग खसीको मासुको ग्रेभी, त्यसै गरी दही अनि रायोको साग, गोलभेडाको अचार अनि घिउ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? हामीहरूले छुट्टा छुट्टै कोदो फापरको ढिँडो त खाइरहेको हो, तर यसरी मिक्स गरेको ढिँडो चाहिँ हामीहरूले पनि पहिलोपटक खाएको हो। असाध्यै मिठो हुँदो रहेछ। हजुरहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नबिर्सिनुहोला। साथै पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।